ल, सम्पूर्ण साथीहरूमा चाहिँ गुड मर्निङ। के छ तपाईँहरूको हालखबर? ठिक छ नि? सन्चै हुनुहुन्छ? राम्रै हुनुहुन्छ? आज के अरे उता अलि लेट भयो क्या क्लास, अलिक धेरै नै उता तानिनु भयो। हाम्रो खासमा त 7 बजीदेखि हो, त्यही भएर गाह्रै छ, गाह्रै छ। के छ तपाईँहरू, कस्तो चलिरहेछ पढाइ, कस्तो भइरहेछ? ल गुड मर्निङ, गुड मर्निङ सबैजनामा है। ल हामी चाहिँ अब क्लास स्टार्ट गरिहाल्नुपर्छ है, किनभने क्लास ढिलो गऱ्यो भने गाह्रो हुन्छ। त्यही भएर हामी क्लास स्टार्ट गर्नुपर्छ चाँडै नै। यस्तो छ कि मैले हिजो तपाईँहरूलाई के भनेको भनेपछि त्यहाँ के अरे नाम लेख्नुहोस्, त्यसपछि फ्याकल्टी लेख्नु, एड्रेस लेख्नु, अनि त्यसपछि पे गरेको स्क्रिनसट पठाउनु होला भनिरहेको थिएँ तपाईँहरूलाई। त्यो मैले किन पठाउन भनेको भनेपछि जस्तै तपाईँहरू के हुन्छ भनेपछि बाहिर कसैले लिङ्क सेयर गरिदिन्छ, बाहिरको के भन्छ साथीहरू धेरै देखिरहेको थिएँ कि मैले ग्रुपमा, त्यही भएर त्यो मैले ऊ के भन्छ अरे त्यस्तो चाहिँ लेखेर के अरे सेन्ड गरेको ग्रुपमा, अनि तपाईँहरू त्यसलाई चाहिँ अन्यथा लिनु भएको रहेछ। त्यस्तो चाहिँ अन्यथाको लागि होइन, त्यो खासमा के को लागि हो भनेपछि तपाईँहरू जस्तै मलाई चाहिँ त्यो फेरि सरोज सरलाई फोन गरी गरी यस्तो उस्तो भन्नुभएको छ, त्यस्तो चाहिँ नभन्नु। मैले भनेको थिएँ मेरो वाट्सएपमा पठाउनुहोस्, अनि त्यो पठाइसकेपछि मैले सबलाई रोल नम्बर दिन्थेँ के, अनि रोल नम्बर दिएपछि आफ्नो रोल नम्बर, नाम अनि रोल नम्बर लेखेर जब के हुन्छ भने जोइन गर्नुभयो भने चाहिँ के हुन्छ, बाहिरको स्टुडेन्ट को आयो को आएन भन्ने कुरा थाहा हुन्छ के है। अनि जस्तै बाहिरको स्टुडेन्ट आयो भने त अब उस थाहा पाइहालिन्छ नि त, रोल नम्बर नभएपछि स्टुडेन्ट हो भनेर। अब किनभने सबै पिरियडमा सरोज सर चाहिँ बस्न सक्नुहुन्न नि त, हो। जस्तै मेरो पिरियडमा पनि बस्न सक्नुहुन्न, अरूको पिरियडमा पनि बस्न सक्नुहुन्न। अनि त्यो को को जोइन गर्यो भने त्यो सरोज सरलाई मात्रै थाहा हुन्छ। त्यही भएर भनेको जस्तै तपाईँहरूले पठाएपछि मैले के भन्छ भने जोइन गरिसकेको छु भनेपछि तपाईँहरूलाई नाम त्यसपछि रोल नम्बर दिन्थेँ, अनि ठ्याक्क नाम लेख्ने रोल नम्बर लेख्ने, त्यस्तो गरेपछि सजिलो हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो। अनि के छ भने तपाईँहरू पैसा तिरेर पढिराख्नु भएको छ, हो कि होइन? अनि जसलाई सेयर गर्नुहुन्छ त्यसले चाहिँ पैसा नतिरेर चाहिँ के हुन्छ मजाले पढिरहेको हुन्छ, अनि त्यसले मौकाको फाइदा उठाइरहेको हुन्छ। अनि लास्टमा जसले तपाईँहरूले के हुन्छ भनेपछि पैसा तिरेर चाहिँ के हुन्छ पढ्नु भएको छ, तपाईँहरूको नाम आउँदैन, अनि जसले चाहिँ नतिरेर पढाइ हुन्छ त्यसको नाम आउँछ। त्यही भएर चाहिँ हामी पैसा तिरेछौँ भने हामी मात्रै लिने नि त नलेज, किन अरूलाई सेयर गर्ने लिङ्क, त्यो भन्न खोजेको हो है। त्यही भएर चाहिँ के गर्नु होला भनेपछि तपाईँहरू स्क्रिनसट नभए पनि तपाईँहरूले मलाई चाहिँ के अरे भन्नु होला मैले पे गरेको छु, अनि त्यसपछि म सरोज सरसँग उ गर्छु, सोध्छु के छ यसले पे गरेछ कि गरेको छैन भनेर। यदि पे गरेछ भने त्यही अनुसार तपाईँहरूलाई सबैलाई मैले रोल नम्बर दिन्छु। सरोज सरलाई मेसेज गर्ने होइन कि तपाईँहरू मलाई मेसेज, मैले भनेको थिएँ नि त, मलाई मेसेज गर्नुहोस् भनेपछि मलाई गर्नुपर्ने हो नि त तपाईँहरूले, त्यो सरोज सरलाई किन फोन गर्नुपर्ने हो नि, होइन? मैले त के हुन्छ भनेपछि कोचिङलाई कसरी राम्रो बनाउने, कुन तरिकाले लग्दाखेरि राम्रो हुन्छ, होइन? हामी पैसा तिरेर पढिरहेछौँ भने हामी मात्रै नलेज लिने, अरूलाई किन लिङ्क सेयर गर्ने, अरूलाई किन नलेज दिने भन्न खोजेको हो नि त, हो कि होइन? त्यही भएर चाहिँ त्यस्तो नगरौँ है साथीहरू है। मैले जे भनेको छु जति भनेको छु त्यति चाहिँ गरिदिनुहोस् है। त्यहाँ 5-6 जना त्यो मैले जोइन गरिसकेको छु, को को छन् त्यहाँ 5-6 जनालाई मैले जोइन गरिसकेको। तपाईँ को को गर्नु भएको छैन, पैसा तिर्नु भएको छैन भने के अरे तिरिहाल्नु होला। जो साथीले पैसा तिर्नु भएको छ भने मलाई मेसेज गर्नु होला, मैले दिएको छु भनेर, अनि त्यसपछि नाम भन्नु होला है। मलाई चाहिँ नाम एड्रेस छोडिदिनु होला, जो जो साथीले तिर्नु भएको छ त्यो साथीले चाहिँ छोडिदिनु होला है। त्यो मैले होइन तपाईँहरूलाई लाग्यो होला कि यो सरले पनि पैसा के अरे भर्खरै हामी एडमिसन गरेको यो सरले पनि पैसा खान खोजिरहेछ भनेर, त्यो होइन है। त्यस्तो कहिले पनि नसोच्नुहोस्। त्यो तपाईँहरूको लागि राम्रो होस् भन्न खोजेको हो, तपाईँलाई राम्रो होस् भन्ने त्यो मैले एउटा प्लान बनाउँदै हो क्या है। किनभने बाहिरको स्टुडेन्ट आएर जोइन गरिदिरहेको हुन्छ, जेपिटी बोलिदिरहेको हुन्छ क्या, अनि तपाईँहरूलाई समस्या हुन्छ। त्यही भएर चाहिँ मैले ठ्याक्कै तपाईँहरू रोल नम्बर दिन्छु, अनि नाम रोल नम्बर सबै लेख्ने। यदि चाहिँ नाम रोल नम्बर, अब यहाँ हेर्नुहोस् है, मैले हिजो देखिरहेको थिएँ को को ए 55 भनेर आएको छ, अब को हो 55 थाहा छैन है। त्यसपछि अहिले हेर्नु होला है, हिजो जिजिएच भनेर आएको थियो, यस्तै नाम लेखेर आइरहेको हुन्छ क्या, अनि यो कम्प्लिट नाम लेख्दैन। अब एसकेसी भन्ने को हो थाहै छैन होइन, कम्प्लिट नाम नै लेख्दिन्न क्या, अनि को हो बाहिरको स्टुडेन्ट हो कि यहीँको स्टुडेन्ट हो भन्ने थाहै हुँदैन क्या। त्यही भएर मैले के भनेको भनेपछि तपाईँहरूले चाहिँ के गर्नुहोस्, मलाई चाहिँ के भन्छन् रे, मैले क्लास के अरे जोइन गरिसकेको छु होइन भन्ने, म नाम टिप्छु सबैको। अनि त्यसपछि सरोज सरसँग मैले कुरा गर्छु, अनि त्यही अनुसार तपाईँहरूलाई रोल नम्बर दिन्छु। अनि त्यसपछि के भन्छन् रे, रोल नम्बर दिएपछि अनि त्यो रोल नम्बर लेखेर अनि बल्ल तपाईँहरू चाहिँ जोइन हुनुहोस् है। बुझ्नुभयो नि कुरा? ल त्यस्तो गर्नु होला। ल अब चाहिँ हामी के गर्छौँ भने क्लास स्टार्ट गर्छौँ। एकैछिन है, मैले ट्याब खोल्छु। त्यो अन्यथा नसोच्नु होला है, अन्यथाको लागि मैले त्यस्तो लेखेको होइन मेसेज है। जे मैले भनेको छु मसँग कुरा गर्नु।
पंखामा जल्दी सानी सुत जा।
कसले फेरि माइक खोलेर हल्ला गरिरहेछ?
यो दुनु। बस।
हामीहरूले के भन्छ भने तपाईँको कुन तरिकाले हिँड्यो भने हामी कुन तरिकाले भने तपाईँहरूलाई इफेक्ट हुन्छ।
27 तारीख के ओकरा बाद में एक बेर 10 तारीख ना एने 12।
यो जितेन्द्र यादव भन्ने को हुनुहुन्छ?
12 के।
जितेन्द्र यादव भन्ने को हुनुहुन्छ?
2 दिन।
ल अब यो मध्ये मैले सोध्छु ए, पख्नुहोस्। एकैछिन वेट गर्नु ल। तपाईँहरू मध्ये जसले पैसा तिरेछ मात्रै क्लास जोइन गर्न पाउने, अरू अनावश्यक जोइन गरेर होइन।
Recording in progress.
Good morning sir.
Good morning, good morning.
त्यो त साथीहरूले रोल नम्बरै राखेकै छैन, मैले राखेको छु अनि विवेकले कति भन्नुभयो हजुरले, लगभग एक महिना जति तेर्दैन यिनीहरू, लापरवाही गरिरहेछ। बाहिरी मान्छेलाई नाम निकालिसके, फ्रीमा पढेर हामी पैसा तिर्नेले लिङ्क सेयर गर्ने हामी नै बिग्रिन्छौँ कि।
हो हो, त्यही भएर त फ्रीमा पढेको नाम निकालिसक्यो क्या, अनि जसले पैसा तिरिरहेको छ त्यो पछाडि परिरहेको छ।
त्यही त सर, अब एकदम टाइट गरिदिनु सर हजुरले। एक महिना भयो नि रोल नम्बर राख्नु, रोल नम्बर राख्नु भनेको, रोल नम्बर सबको दिनुपर्छ सरले।
ल ल सुन्नुहोस् है, म आज मैले नाम मात्रै टिप्छु, पख्नुहोस् है, नाम टिप्छु पख्नुहोस्। अनि जसले चाहिँ जोइन गरेको छैन सिधै क्लासबाट रिमुभ हान्छु, पख्नु। कमलाले, ल कमलाको भयो, कमला थापा होइन, कमला थापा तपाईँको रोल नम्बर 1 भयो है।
कमला थापा पनि छैन। मेरो 2 भएको र सर, एक गराइदिनुहुन्छ अबदेखि, एक गराम यहाँ लिङ्कमा।
तपाईँको रोल नम्बर 1 भयो है।
ए हस् सर, हस्।
त्यसपछि अमृता यादव भन्ने हुनुहुन्छ, पैसा तिर्नु भएको छ कि नै अमृताजी? अमृता यादव।
हजुर सर।
तिर्नु भएको छ नि?
सरोज सरसँग दाईसँग कुरा भएछ।
ए ल हुन्छ, तपाईँको रोल नम्बर 2 भयो है।
हजुर सर।
अब रोल नम्बर लेखेर क्लास जोइन गरेर भने हटाउँछु। अभि के हो? अभि कम्प्लिट नाम लेख्नुहोस् त, अभि के हो? अभि हुनुहुन्छ? एभिआई लेख्नु भएको छ नि, त्यहाँ को हुनुहुन्छ? तपाईँको नाम भन्नुहोस् न हो। ल सपनाको, सपना केसीको रोल नम्बर 3 है।
हजुर। हुन्छ सर।
रोल नम्बर 3 है, आफ्नो रोल नम्बर आफै याद गर्ने है फेरि।
हस्।
अशोक चौधरी अनम्युट गर्नु त।
हजुर सर, नमस्ते।
अशोक चौधरी के छ तपाईँको पे भइसकेको छ?
हजुर सर, पे भइसकेछ।
ल तपाईँको रोल नम्बर 4 भयो है।
सर मेरो 3 थियो रोल नम्बर त है।
हजुर।
तपाईँको 3 थियो, ल तपाईँको 5 भयो है पिन्टु।
म त 3 ल हुन्छ।
मेरो 4 भयो नि सर, अशोक चौधरीको।
नाम चाहिँ नम्बर 5 पिन्टु, आफ्नो रोल नम्बर याद गर्नु है फेरि, म त पछि भन्दैन फेरि। पिन्टुको 5 भयो ल।
म जोइन पनि गरेँ लेख।
त्यसपछि ल ठिक छ। त्यसपछि विमला, अनम्युट गर्नुहोस् त विमला डाँगी।
सर।
तपाईँको पे भइसकेछ?
हजुर, भइसकेको छ।
ल, तपाईँको रोल नम्बर 6 है। मैले रोल नम्बर दिइरहेको छु, जसको जसको रोल नम्बर दिएँ रोल नम्बर लेखिहाल्नुहोस् है एडिट गरेर। त्यसपछि घनश्याम, घनश्याम, घनश्याम थापा, रोल नम्बर 7 है घनश्यामजीको।
हजुर, हुन्छ सर।
ल, रोल नम्बर लेखिहाल्नु है। त्यसपछि ईशा गिरी, अनम्युट गर्नुहोस् त ईशा।
हजुर सर।
के छ, तपाईँ पे गरिसक्नु भएको छ?
हजुर सर।
ल, तपाईँको रोल नम्बर 8 भयो है। ईशा गिरी रोल नम्बर 8 लेख्नु होला है।
हुन्छ सर।
ल।
हुन्छ।
त्यसपछि जितेन्द्र यादव, अनम्युट गर्नुहोस् त जितेन्द्र।
हजुर सर, नमस्ते।
नमस्ते, के छ, पे गरिसक्नु भएको छ?
होइन सर, मैले गरेँ होइन, दाइलाई भनिदिएको छु सरोज सरसँग कुरा गर्नको लागि।
ल, तपाईँको भएको छैन है, दाइसँग कुरा गर्न भन्नुभएको छ। ठिक छ जितेन्द्र यादव, म कुरा गर्छु सरोज सरसँग। तपाईँको रोल नम्बर अहिले दिएन है मैले।
हस्, हुन्छ सर।
त्यसपछि रिङ्कु, रिङ्कु शाह।
हजुर सर, नमस्ते।
रिङ्कु शाहको रोल नम्बर 9 है।
हजुर।
त्यसपछि कल्पना, कल्पना के हो भन्नुहोस् त, कल्पना अनम्युट गर्नु त।
हजुर नमस्ते सर।
कल्पना।
हजुर।
नमस्ते, कल्पना यादव है।
हजुर।
रोल नम्बर 10 तपाईँको। ल।
हस्।
रोल नम्बर लेखिहाल्नु है, जसको जसको रोल नम्बर दिएँ नि त्यो मान्छेले न के अरे रोल नम्बर। खुसबु भन्ने को हुनुहुन्छ? खुसबु।
हजुर सर, नमस्ते।
खुसबु के हो तपाईँको फुल नेम भन्नुहोस्।
सर, खुसबु शाह।
खुसबु शाह हो नि। र रोल नम्बर तपाईँको एडमिसन त गराउनु भएको छ नि?
हजुर सर।
रोल नम्बर 11 लेखिहाल्नुहोस् है, रोल नम्बर आफ्नो आफ्नो याद गर्नु होला है। त्यसपछि किरण मेहता, किरण, किरण, किरण मेहनत, अरे मेहनत भन्छु, मेहता, रोल नम्बर 12 है किरणको। किरण, किरण मेहता अनम्युट गर्नुहोस् त। अब जसले अनम्युट गर्दैन क्लासबाट रिमुभ हान्छु मैले। म त स्ट्रिक्टली जाने हो, स्ट्रिक्टली तरिकाले जाने हो, स्ट्रिक्टली राम्रो बनाउने तपाईँहरूलाई है। अरू अरू थाहा भएन तर मेरो क्लासमा स्ट्रिक्टली जानुपर्छ।
Hello sir.
कुसुम घिम्रे, कुसुम घिम्रेको हुनुहुन्छ? अनम्युट गर्नुहोस्।
हजुर सर।
ल, तपाईँको रोल नम्बर 13 भयो है।
13 हुन्छ सर।
13, 13 रोल नम्बर लेखिहाल्नुहोस् है। लिल बहादुर।
हजुर सर।
तपाईँको रोल नम्बर 14 है।
14 सर।
हजुर। त्यसपछि ममता यादव, अनम्युट गर्नुहोस् त ममता।
नमस्ते सर।
ल नमस्ते, के छ, पे गर्नु भएको छ नि ममता?
हजुर सर।
तपाईँको रोल नम्बर 15 है।
हुन्छ सर।
त्यसपछि अर्को छ पर्मिला शर्मा, पर्मिला शर्मा।
हजुर सर, नमस्ते सर।
नमस्ते, के छ, पे गर्नु भएको छ?
हजुर सर, किन बिए सोध्नु भइरहेछ सर? म त बिचमा आएँ।
हजुर।
बिए किन सोध्नु भइरहेछ सर? बिए गर्नुभएछ?
बिहे होइन, पैसा पे गर्नु भएको छ कि नै भनेको के?
ए ए, गरिसकेको छु सर।
ल, आफ्नो रोल नम्बर के लेख्नु होला? पर्मिला शर्मा रोल नम्बर 16 लेख्नु होला। ल, तपाईँको रोल नम्बर 16 भयो।
सर, 16 त मेरो थियो।
16। के नाम तपाईँको?
साधना।
अब चेन्ज हुँदैछ क्या, त्यो लेख्नु होला। साधना, ल साधना भनिहाल्नु भयो, साधना, ल साधना के?
मेरो त 20 थियो पहिला सर।
साधना कुमारी हरिजन।
साधना के?
साधना कुमारी हरिजन।
ल, साधना कुमारी नाम कम्प्लिट लेख्नु होला है फेरि, नत्र म फेरि रिमुभ हान्छु फेरि। हरिजन, रोल नम्बर तपाईँको 17 भयो है।
कति थियो सर शर्माको?
साधना। पर्मिला शर्माको 16, साधनाको 17।
ए।
ल लेखिहाल्नुहोस् है, एडिट गरेर रोल नम्बर लेखिहाल्नुहोस्। त्यसपछि ममताको भयो नि, ममताले कहिले रोल नम्बर लेखेको 16? मनिष यादव।
सर, 15 छ नि मेरो।
हजुर सर, गुड मर्निङ।
कसको?
ममता यादवको सर।
ममताको?
हजुर, ममता यादव।
ममताको 15। अब मैले भनिदिइरहेको छु है, फेरि मलाई नसोध्नु होला अर्कोचोटि। पूनम, पूनमको भयो? पूनमको भएको छैन। पूनम यादव, पूनम।
हजुर सर।
पे गर्नु भएको छ पूनमजी?
हजुर सर, फर्स्टमै गरेको छु सबै।
ल, तपाईँको रोल नम्बर 18 भयो है, रोल नम्बर 18 लेख्नु होला। पूनम यादव रोल नम्बर 18 है। ल।
Hello, good morning sir.
ल, good morning, good morning. Manish Yadav है, मनिषको रोल नम्बर के छ? पे गर्नु भएको छ मनिषजी?
हजुर सर।
तपाईँको रोल नम्बर 19 भयो है। म सोध्छु है फेरि सरोज सरसँग यो कुरा, मैले त तत्कालै त रोल नम्बर त दिइरहेको छु, फेरि सोध्छु है।
हुन्छ सर।
यहाँ अनाउँदै।
सरोज सरले मलाई भएको थियो, त्यही भएर म 6 लेख्छु सर।
ल, रोल नम्बर तपाईँले 7 के अरे 19 लेख्नुहोस् है, 19 मनिष।
हुन्छ सर।
अनि को बच्यो? ज्ञानु बस्नेत भन्ने को हो? ज्ञानु बस्नेत।
बस्ने बिष्ट हो।
ए, ज्ञानु बिष्ट हो।
हजुर सर।
पे गर्नु भएको छ तपाईँले?
गरेको छु।
र रोल नम्बर 20 लेख्नु होला, ज्ञानु बिष्ट रोल नम्बर 20।
हस्, हुन्छ।
ल, कुसुम खैन, के अरे रोल नम्बर लेखेको कुसुम खै? ममताले रोल नम्बर लेखेको खै?
फेरि लेख्नु नै जानेको छुइनँ मैले। एडिट गर्नुपर्ने हो।
आफ्नो नाममा थिच्ने अनि रिनेम भन्ने आउँछ, त्यही उ गर्ने, एडिट गर्ने।
कहाँ नाममा थिच्नु? ल।
आफ्नो नाम कहाँ लेखेछ त्यही, अनि रिनेम भन्ने आउँछ। अब कसको भएको छैन नाम भन्नुहोस् त।
सर, मेरो भएको
मेरो पनि भएको छैन सर।
के नाम रे?
लक्ष्मी शाह।
लक्ष्मी शाह है। ल, लक्ष्मी शाह, तपाईँको रोल नम्बर 28 भयो है, लक्ष्मी शाह।
मेरो पनि भएको छैन सर, राधा कुमारी यादव।
ल, राधा कुमारी यादव, कुमारी यादव रोल नम्बर तपाईँको 22 है राधा।
22।
रोल नम्बर लेख्नु होला है फेरि। अनि अरू कसको भएको छैन?
हेलो सर।
हजुर।
सर, मेरो भएको छैन।
के नाम हो तपाईँको?
सती चौधरी।
हजुर?
ल सर, मेरो पनि बाँकी छ के अभिको।
सर, सरस्वती चौधरी।
सरस्वती चौधरी।
हजुर।
सरस्वती फुल नेम लेख्नु होला है, सरस्वती चौधरी, रोल नम्बर 23।
पहिले।
Hello sir.
हजुर।
कति भयो मेरो सरस्वती चौधरीको?
सरस्वतीको 23 रोल नम्बर।
23। 23।
अरू कसको भएको छैन?
सर, मेरो पनि बाँकी छ।
के नाम हो तपाईँको?
अभि यादव।
अघि यादव, ल 24 है। अघि न बोलाएको सुन्दै सुन्नुहुन्न।
24 सर।
भएको छैन।
24 भयो तपाईँको।
हजुर।
ल, अनि त्यसपछि अरू?
मेरो।
के नाम हो? समीक्षा प्रधान हो?
हजुर।
समीक्षा प्रधान, ल। समीक्षा प्रधानको 25 है।
समीक्षा प्रधान।
मेरो पनि भएको सर।
जसको नाम यहाँ भइसक्यो त्यसले के अरे म्युट गरिहाल्नु। समीक्षा प्रधानको 25 है, याद गर्नु होला आफ्नो रोल नम्बर। ल, अब तारा विष्ट।
मेरो भएन सर।
तारा विष्टको रोल नम्बर 26 है।
हस्।
अनि त्यसपछि अरूको रेणु।
हजुर सर।
रेणु के?
रेणु शाह।
हजुर?
रेणु शाह।
रेणुका? रेणु के भन्नुभयो?
रेणु शाह।
ए रेणु शाह, ल रेणु शाह रोल नम्बर तपाईँको 27 है।
हजुर।
याद गर्नु होला है, फेरि म पछि भन्दैन फेरि। अरू को बाँकी छ ल भन्नु त? ल जितेन्द्रको पनि रोल नम्बर मैले दिएँ है, जितेन्द्रको रोल नम्बर 28। ल जितेन्द्र यादवको रोल नम्बर 28।
हस्, thank you sir.
ल अरू को छ? यो 55 भन्ने को हो? यो 55 भन्ने यहाँ काम छैन। नाम लेख्छ कि के भन्छन् रे? मैले फेरि रिमुभ गरेँ क्लासबाट। भाग्यो। हेर्नुभयो, अहिले चोर थाहा पाइसक्यौँ कि यहाँ आइसक्यो चोर हो भनेर। यो भित्र यस्ता चोर छन् कि यहाँ। राधिका चौधरी हो? राधिका चौधरी, राधिकाको भइसक्यो? राधिका चौधरीको भयो कि नै? राधिका अनम्युट गर।
हजुर सर।
तपाईँको रोल नम्बर कति मैले भने कि नै?
भन्नुभएको छैन।
तपाईँले के छ क्लास के अरे जोइन गर्नु भएको छ?
धेरै दिनपछि आज गरेको।
नै पैसा तिर्नु भएको छ कि नै भनेको?
तिरिसकेको छु।
तिर्नु भएको छ?
हजुर।
ल तपाईँको रोल नम्बर 29 भयो है, राधिका चौधरी। म सोध्छु नि फेरि यो सरोज सरलाई यो लिस्ट पठाउँछु, को कोले तिरेछ को कोले तिरेको छैन भन्ने सबै थाहा हुन्छ। तपाईँहरू यहाँ ठगे पनि थाहा हुन्छ पछि, म फेरि पठाउँछु फेरि त्यहाँबाट।
29 भन्नुभयो?
राधिकाको 29। कम्प्लिट नाम लेख्नु होला है, कम्प्लिट नाम लेख्नु होला, कम्प्लिट नाम अनि त्यसपछि रोल नम्बर भनेर लेख्नु होला। अनि त्यसपछि त्यो के भन्छन् रे 22 27 त्यस्तो नलेख्नु होला है। अनि यो साधना जी लेख्ने होइन है, जे नाम छ त्यो लेख्ने, बुझ्नुभयो नि? रितिका चौधरी, रितिका।
हजुर सर।
के छ, पे गर्नु भएको छ?
गरेको छ सर।
ल रितिकाको रोल नम्बर 30 है।
30।
याद गरिहाल्नुहोस्। समीक्षाले के खै लेखेको नम्बर के रोल नम्बर लेखेको छैन। त्यसपछि शिवकुमारी शाह, शिवकुमारी शाह, शिवकुमारी अनम्युट गर्नु। हो हेलो शिवकुमारी। सानवी, सानवी अनम्युट गर्नु त।
हजुर sir, good morning.
Good morning. के छ, पे गर्नु भएको छ तपाईँ?
हजुर सर।
के नाम हो तपाईँको?
सानवी छेत्री।
सानवी छेत्री हो?
हजुर।
सानवी छेत्री, ल तपाईँको रोल नम्बर 31 भयो है।
हुन्छ सर।
ल त्यसपछि अब को बाँकी भयो? खै रमिना, रमिना।
हजुर sir, good morning.
Good morning. के छ, तपाईँले पे गर्नु भएको छ कि गर्नु भएको छैन?
अहिले छैन, अस्ति नै गरेको थिएँ।
अस्ति नै भनेको कति भयो गरेको?
त्यो कोसीको लागि पढ्दै थिएँ नि।
ए त्यसो भए पे गर्नु होला है रमिना, पे गर्नु होला
हुन्छ।
है।
हुन्छ।
3000 3500 रुपियाँ के हो, नास्ता खाएर पनि जान्छ है, एउटा कपडा किन्यो भने पनि जान्छ। त्यही भएर 3000 3500ले एक वर्ष पढ्न पाइन्छ भने त्यो ठुलो कुरा होइन है। पे गरिहाल्नु होला है। ल अर्को को बाँकी छ? रिता कुमारी मण्डलको भइसक्यो हो? रिता कुमारी मण्डलको। तारा विष्टले खै लेखेको नाम, अरे रोल नम्बर। अनि यो सोना बाटा भन्ने को हो? सोना बाटा।
सर नमस्कार।
सोना नमस्कार, के हो तपाईँको नाम?
सर, यो कसरी रोल नम्बर लेख्ने भने थाहा भएन कि सर।
ए ल ठिक छ। रोल नम्बर के गर्नु भनेपछि तपाईँको नाम जुन छ नि, यो पार्टिसिपेटमा जाने, पार्टिसिपेटमा गइसकेपछि तपाईँको जुन नाम छ नि हो, त्यहाँ क्लिक गर्नुभयो भने राइज ह्यान्ड अनि रिनेम आउँछ, अनि रिनेममा क्लिक गर्ने, अनि त्यसपछि त्यसलाई हटाएर नाम के अरे नाम अनि रोल नम्बर लेख्ने।
हजुर। हजुर।
थाहा पाउनुभयो?
हजुर।
ल यो सोना बाटा भन्नेको फुल फर्म अरे के अरे नाम के हो?
ए मेरो नाम सोनै हो नि सर।
सोना के हो त?
सोना बाटा हो सर।
बाटा नै हो।
हो त।
ल तपाईँको रोल नम्बर 32 है, पे गर्नुभएको छ नि?
हस् सर, पहिला गरेको थिएँ, अहिले छैन। अहिले मेरो त्यो बैङ्कमा ट्रान्जेक्सन नै भइरहेको छैन। बैङ्कमा जानुपर्ने छ, धेरै टाढा छ, म गाउँमा छु।
ल त्यसो भए तपाईँको भएको छैन है। ल तपाईँको रोल नम्बर अहिले पाउनुहुन्न त्यसो भए।
हुन्छ अब।
एकचोटि कुरा गर्नु होला है सरोज सरसँग, अनि मलाई भन्नु होला।
हुन्छ सर, धेरै टाढा छ बैङ्क, अब गाउँमा छु, अब 5-6 दिनपछि जान्छु होला नि।
ठिक छ। ल ठिक छ। अरू को बाँकी भयो?
हस् सर।
कोही बाँकी छ अब? ल यहाँ त कतिजना छ? के अरे 31 32 सबैको भयो नि, कोही बाँकी त छैन। अभिले खै रोल नम्बर किन नलेखेको? अभि रोल नम्बर लेख्नु। ल सबैजनाको मैले रोल नम्बर दिइसकेको छु। रोल नम्बर, नाम, पुरा नाम लेखेर उ गर्नु है, नत्र फेरि क्लासबाट रिमुभ हान्छु। यो क्लासमा मात्रै होइन, म सबै क्लासमा गाइड गर्न आउँछु। त्यो क्लासमा चाहिँ बाहिरको भेटायो भने सिधै रिमुभ हान्छु है। सबै क्लासमा म गाइड गर्न जान्छु, कहाँ को बाहिरको आयो सिधै रिमुभ हान्छु।
त्यस्तो भन्छ।
जसले रोल नम्बर यो भित्रको पनि रोल नम्बर लेख्या हुन्न, त्यसलाई पनि मैले हटाइदिन्छु। किन रोल नम्बर लेख्दैन? रोल नम्बर त दिइसकेको हो नि त है। त्यही भएर म एक दुईचोटि चान्स दिन्छु, अर्कोचोटि हटाइदिन्छु, सिधै हटाउँछु मैले। त्यही हो कुरा। हामी जाने हो, स्ट्रिक्टली तरिकाले जाने हो। हामी पैसा तिरेको छौँ, हामी मात्रै फाइदा लिन्छौँ होइन, पैसा नतिरेकोलाई किन फाइदा दिने, यो भनाइ हो क्या। बुझ्नुभयो नि कुरा? ल अब हामी थोरै भए पनि पढिहाल्छौँ है।
सर, मेरोमा नोट अनि भिडियो केही पनि आएको छैन कि सर, मेरोमा पठाइदिनु होला।
यो 55 फेरि आयो, 55 है, यो 55ले रिमुभ हान्नुपर्छ। यो तपाईँहरूको सबभन्दा ठुलो गल्ती तपाईँहरूले गर्नुहुन्छ के, जुन तपाईँहरू के गर्नुहुन्छ, लिङ्क सेयर गरिदिनुहुन्छ क्या। अन्त यो लिङ्क चाहिँ अब यो चाहिँ लिङ्क कति मैले जुन यो ग्रुप क्रिएट गर्छु होइन, त्यो ग्रुपमा चाहिँ के गर्नु होला भनेपछि त्यो बाहेक अन्त त्यो मेसेजै जान्न। अब त्यो तरिकाले हामी जान्छौँ है।
त्यो सबै ग्रुपमा हामीले लिङ्क अहिले सेयर गरिदिरहेछौँ। त्यही भएर अर्कोचोटिदेखि हामी चाहिँ त्यस्तो गर्दैनौँ। हामी चाहिँ के भन्छ अरे, लिमिट ग्रुपमा चाहिँ सेयर गर्छौँ, अनि त्यसपछि त्यो त्यो ग्रुप बाहेक अरू चाहिँ लिङ्क जानेवाला छैन। ल।
सर।
हजुर।
मेरोमा भिडियो पनि आएको छैन, नोट पनि आएको छैन कि सर।
त्यो म कुरा गर्छु होइन, त्यो हामीले एउटा ग्रुप बनाएको छौँ, त्यसैमा चाहिँ भिडियो, अब हिजोदेखि भिडियो त आइरहेछ, हिजोको भिडियो त आयो नि।
हजुर, हिजो साँझको आएको छ सर।
बस, अबदेखि तपाईँको सबै आउँछ ल। शिवकुमारीको चाहिँ तपाईँको कति भयो भनेपछि, ल शिवकुमारीले तिर्नु भएको रहेछ। शिवकुमारीको कति भयो भनेपछि है, शिवकुमारीको 32 है रोल नम्बर। शिवकुमारी शाहको 32 है। ल, अरू कसैको बाँकी त छैन नि? अब हामी चाहिँ थोरै भए पनि के गर्छौँ भनेपछि पढिहाल्छौँ ल। बस, अहिले पो बबाल देखियो नि त, सबैले रोल नम्बर लेखेपछि कस्तो राम्रो देखियो स्क्रिनमा, हेर्नु त।
सर, मेरो कति छ सर रोल नम्बर?
के नाम हो तपाईँको? अभिषेक?
अभिषेक यादव, हजुर सर।
कहाँ हराउनु भएको थियो तपाईँ यार? तपाईँको रोल नम्बर मैले दिनु पर्यो है त्यसो भए। अभिषेकको चाहिँ 33 है।
ए हस् सर।
अभिषेक यादव होइन?
सर, हजुर सर।
ल, रोल नम्बर 32 अरे 33 लेख्नु होला है। शिवकुमारी 32, अभिषेक 33। ल।
Hello sir.
हजुर।
एउटा क्वेसन सोध्नु थियो कि।
हजुर, भन्नुहोस् न।
के भन्छ अरे, इक्विटी अनि इक्विलिटीमा चाहिँ के फरक छ?
यस्तो छ, यसमा सोध्नुभन्दा तपाईँले के गर्नुहुन्छ भनेपछि मलाई एकचोटि चाहिँ यो गर्नुहोला, मेसेज गर्नुहोला, अनि त्यसपछि त्यही म सिकाइदिन्छु, किनभने अहिले क्लास पनि लेटै भइसक्यो होइन, त्यही भएर चाहिँ अहिले हामी अगाडि जानुपर्छ। म तपाईँलाई भनिदिउँला ल।
हस् हस् हस्, हुन्छ।
सबैजनाले चाहिँ के गर्नु होला भनेपछि म्युट के अरे म्युट गर्नु होला है, माइक चाहिँ नखोलिदिनु होला है। तपाईँहरूलाई चाहिँ आवश्यकता परे बेलामा मात्रै माइक खोल्नु होला, नत्र चाहिँ माइक नखोल्नु होला है, किनभने तपाईँहरूले गर्दाखेरि अरूलाई पनि डिस्टर्ब हुनसक्छ, त्यही भएर माइक चाहिँ प्लिज नखोलिदिनु होला है। ल, हामी जान्छौँ अब स्ट्रिक्टली तरिकाले जान्छौँ, राम्रो तरिकाले जान्छौँ, नाम निकाल्ने तरिकाले जान्छौँ, त्यो अनुसार जानुपर्छ है हामी, ठिक छ नि? हेर्नुभयो, योभन्दा अघि कतिजना स्टुडेन्ट थिए हाम्रोमा होइन, धेरै तपाईँको के थियो भनेपछि लगभग लगभग 20 to 30% result ल्याएको छ है। त्यो भनेको धेरै राम्रो रिजल्ट हो, हेर्नुहोस् है। अब जुन अहेबमा रिजल्ट आयो नि तपाईँको लगभग लगभग 20 to 30% result आउनु भनेको धेरै राम्रो कुरा हो है। अनि जो फेरि के छ भने कन्टिन्यू जसले चाहिँ के गर्यो भने चाहिँ क्लास लियो, सबै कुरा एटेन्ड गर्यो होइन, अनि त्यसैको नाम आयो के है। ल, आज चाहिँ हामी के पढ्छौँ भने लेप्रोसी पढ्छौँ। चार्जर रहेनछ यार पेनमा त। के छ, लेप्रोसी पढ्ने कि क्वाड क्लास गर्ने, ल भन्नु त?
लेप्रोसी पढ्ने कि क्वाड गर्ने ल भन्नु न तपाईँहरू। के छ माइक के छ अफ गरेछु मैले, नबोल्ने बनाएको छु क्या है, पाउनु है।
लेप्रोसी पढाउन सर।
ल हुन्छ, लेप्रोसी पढाउँ है। त्यसो भए यस्तो हुन्छ कि कोर्स पनि अगाडि लग्नु पर्यो, किनभने अब इक्जाम आउँदैछ नि त है। क्वाडमा हामीले चाहिँ यस्तो गरेका छौँ, क्वाड के गरेका छौँ भने बिहिबार र शुक्रबार क्वाड क्लास राखेको छौँ है। अनि त्यसपछि आइतबारदेखि तपाईँको बुधबारसम्म चाहिँ हामी यो के अरे सिलेबस अनुसार जान्छौँ। अनि अरू दिन चाहिँ बिहिबार र शुक्रबार तपाईँको क्वाड हुन्छ। के छ, बेस्ट छ कि छैन भन्नु त? के अरे मैले मेसेज हेरेको छैन है, माइक अन गरेर बोल्नुहोस्।
हुन्छ सर।
किनभने सेयर गऱ्यो भने चाहिँ माइक के अरे ऊ देखिन्न क्या, त्यही भएर। ल दुई दिन चाहिँ हामी क्वाड गर्छौँ, क्वाडमा बबाल क्वाड हान्छौँ। अनि त्यसपछि कम्युनिकेबल डिजिजमा पनि हामी जति क्वेसन आए पनि कम्युनिकेबल डिजिजमा हिरो बन्नुपर्छ हामीहरू, ठिक छ? कम्युनिकेबल डिजिजबाट क्वेसन फुत्काउनु भएन है, जे छ राम्रो गर्ने, ठिक छ नि? जस्तो क्वेसन आउँछ बबाल बनाउनु पर्छ हामीहरूले होइन, हिरो बन्नुपर्छ त्यो विषयमा होइन। ल के छ भनेपछि अब हामी लेप्रोसी पढ्छौँ। लेप्रोसीलाई चाहिँ के भन्छ भनेपछि नेपालीमा कुष्ठरोग भन्छ। के भन्छ? कुष्ठरोग भन्छ, हो कि होइन? ल अब चाहिँ हामी के छ भनेपछि सुरुमा हामीले के गरेछौँ भनेपछि जे कुराको पनि इन्ट्रोडक्सन दिनुपर्छ भन्छ के। हामी इन्टरभ्यू दिन पनि गयो भने ल तपाईँको आफ्नो परिचय दिनुहोस् भनेर भन्यो भने अब लेप्रोसीको पनि परिचय दिनु पर्यो है, यसको पनि इन्ट्रोडक्सन गर्नु पर्यो। ल सुरुमा अब हामी चाहिँ के गर्छौँ भने लेप्रोसीको चाहिँ के गर्छौँ, इन्ट्रोडक्सन गर्छौँ। यो चाहिँ भएन है, यसलाई यता रोटेट गर्नु पर्यो भने सजिलो हुन्छ। ल लेप्रोसीको चाहिँ अब हामी इन्ट्रोडक्सन गर्छौँ हैन, के गर्छौँ, इन्ट्रोडक्सन गर्छौँ। ल अब इन्ट्रोडक्सनमा हामी जान्छौँ, इन्ट्रोडक्सन लेखामा है। सबैजनाले कपी कलम निकालेर बस्ने है, कपी कलम निकालेर बस्ने, मैले लेखाएको कुराहरू मजाले टिप्ने है, अनि अल्छी गर्ने काम चाहिँ नगर्नु है। जसले अल्छी गर्यो जागिर खान गाह्रो छ। ल यो जुन हाम्रो लेप्रोसी छ, कुष्ठ रोग छ है, त्यो चाहिँ हैन एउटा चाहिँ ओल्डेस्ट डिजिज हो रे। सबैभन्दा पुरानो डिजिज भनेर सोध्यो भने के लगाउनु होला भनेर लेप्रोसी लगाउनु होला। ल यसलाई चाहिँ के भन्छ, ओल्डेस्ट डिजिज भन्छ। के भन्छ? ओल्डेस्ट डिजिज भन्छ। ल हैन, रोगको बुढो भनेर कसलाई भनिन्छ भनेर सोध्यो भने है, सबैभन्दा बुढो रोग कुन हो? कस्तो फोन आयो फेरि? नरेश यादव भन्नेले के छ, तपाईँ के भन्छ रे? पे गर्नु भएको छ नरेश? अनि मोहन पाल भन्ने हुनुहुन्छ, पे गर्नु भएको छ? ल लेप्रोसी भनेको चाहिँ के हो भने ओल्डेस्ट डिजिज हो है। के हो? ओल्डेस्ट डिजिज। सबैभन्दा सुरुमा चाहिँ देखिएको रोग चाहिँ के हो? लेप्रोसी हो है। यो पुरानो रोग हो भन्छ के है। के रोग हो? पुरानो रोग हो। के यो कुष्ठ रोग हैन, छाला के अरे छाला फुस्रे रोग पनि भन्छ यसलाई है। यो जब रोग लाग्यो भने छाला चाहिँ के हुन्छ, तपाईँको फुस्रो फुस्रो टाइपको हुन्छ, यसलाई चाहिँ छाला फुस्रे रोग पनि भन्छ यसलाई है। ल, अनि यसलाई चाहिँ के भन्छ भने, हजुर,
सर, ओल्ड डिजिज ओल्डेस्ट डिजिज एउटै हो नि सर?
ओल्ड डिजिज भने पनि त्यही हो, ओल्डेस्ट डिजिज भने बुढो वा बुढेस के भन्छ नि, बुढोहरू भने पनि एउटै कुरा हो। ल, सोसियल डिजिज भनेको सोध्यो है, सोसियल डिजिज केलाई भन्छ भनेर सोध्छ है। ल, अप्सनमा दियो तपाईँहरूलाई, लेप्रोसी दियो, टिबी दियो है, अनि त्यसपछि टाइफाइड दियो, अनि त्यसपछि कोलेरा दियो। त्यति बेला चाहिँ के लगाउनु होला भनेर सोध्यो भने यदि लेप्रोसी अप्सनमा छ भने लेप्रोसी लगाउनु होला, यदि लेप्रोसी अप्सनमा छैन भने के लगाउनु होला, टिबी लगाउनु होला है। हाम्रो समाजमा देखा पर्ने हैन, यो जुन के छ सामाजिक रूपमा देखा पर्ने जुन डिजिज छ हैन, त्यो चाहिँ धेरै मात्रामा चाहिँ के थियो भने पहिला चाहिँ के थियो भनेपछि यो लेप्रोसी देखिरहन्थ्यो। अहिले त के छ तपाईँको त्यसको म्यानेजमेन्ट सबै यताउति भएको कारणले गर्दाखेरि त्यो लेप्रोसी कम देखिरहेको छ हो। त्यसै कारणले गर्दाखेरि यो समाजमा देखिने रोग हो एउटा है, सामाजिक रूपले एउटा चाहिँ के हुन्छ यो कुष्ठ रोग जुन रोग छ यसलाई चाहिँ हैन के भन्यो रे, सोसियल डिजिज भन्यो है। यदि लेप्रोसी छ भने अप्सनमा चाहिँ लेप्रोसी लगाउनु होला, लेप्रोसी छैन भने चाहिँ के लगाउनु होला, टिबी लगाउनु होला है। ल, अनि यो जुन चाहिँ के छ भने लेप्रोसी छ, यसलाई चाहिँ के भन्छ, हेन्सेन डिजिज पनि भन्छ अरे है। के भन्छ, हेन्सेन डिजिज है। अब यो हेन्सेन डिजिज लेप्रोसीलाई किन भनेको भने सुन्नुहोस् है, यसको कहानी के छ भने यो लेप्रोसी जुन छ यो लेप्रोसीलाई चाहिँ हेन्सेन डिजिज किन भनेको भनेपछि है, जुन एउटा डक्टर हेन्सेन भन्ने व्यक्ति थिए अरे है, त्यो डक्टर हेन्सेन व्यक्तिले चाहिँ 1873मा चाहिँ यो लेप्रोसी, यो डिजिज, यो लेप्रोसी जुन डिजिज हुन्छ यो यस्तो हुन्छ भनेर पत्ता लगाएका थिए क्या है। के पत्ता लगाएका थिए भने जुन यो लेप्रोसी डिजिज छ त्यो चाहिँ 1873 एडीमा चाहिँ डक्टर हेन्सनले के गरे भनेपछि यो लेप्रोसी भन्ने रोग यो रहेछ, यसको कजेटिभ एजेन्ट यो रहेछ, यस्तो यस्तो लक्षण देखाउने रहेछ भनेर के गरे, पत्ता लगाए। अनि हो त्यसै कारणले गर्दाखेरि यो लेप्रोसीलाई चाहिँ के भन्न गयो रे, हेन्सेन डिजिज भन्न गयो। हो, कसले, जुन डक्टर हेन्सेन भन्ने हुनुहुन्थ्यो त्यहाँले चाहिँ आफ्नो नाममा राखिदिनु भयो, ओइ मैले पत्ता लगाएको हो, मेरो नाम यहाँ हुनुपर्छ है भनेर। हो, त्यही भएर चाहिँ यो के भन्यो भने चाहिँ लेप्रोसीलाई चाहिँ के भन्यो, डक्टर हेन्सेनले होइन, हेन्सेनले चाहिँ के गरे तपाईँको 1873मा है, 1873 एडीमा चाहिँ के गरे, यो लेप्रोसी पत्ता लगाए, आफ्नै नाममा दिए है, यो मेरो डिजिज हो, मैले पत्ता लगाएको डिजिज हो, त्यही भएर अरू कसैले पनि भन्न केही पाउँदैन है। त्यही भएर यसलाई चाहिँ ह्यान्डसम डिजिज भन्नुपर्छ, ह्यान्डसम होइन ह्यान्सन डिजिज भन्नुपर्छ है। ल, अर्को चाहिँ हामी के गर्छौँ भनेपछि यो जुन हाम्रो लेप्रोसी छ यो लेप्रोसीले चाहिँ कहाँ असर गरिरहेको हुन्छ, मेनली इफेक्ट है, मेनली कहाँ इफेक्ट गरिरहेको हुन्छ, मेनली इफेक्ट भनेर सोध्यो भने यो सोधेको क्वेसन है, यो सोधेको क्वेसन हो है। मेनली इफेक्ट कहाँ गर्छ, कुन नर्भमा गर्छ हैन, कुन नर्भमा इन्भल्भ हुन्छ भन्ने कुरा सोधिसकेको हो। मेनली इफेक्ट यो लेप्रोसी जुन छ त्यो कुन नर्भमा गरिरहेको हुन्छ भने पेरिफेरल नर्भ भन्ने हुन्छ। हो, पेरिफेरल नर्भमा चाहिँ के गर्छ, यसले असर गर्ने रहेछ। ठिक छ, पेरिफेरल नर्भमा चाहिँ के गर्छ, असर गर्ने गर्छ। तर के भन्छ भने क्वेसन कहिले कसो, यो जुन लेप्रोसी छ कुन नर्भलाई इन्भल्भ गर्छ हैन, कुन नर्भमा चाहिँ के गर्छ, इन्भल्भ गर्छ भनेर सोध्छ। मेन इन्भल्भ नर्भ भनेर सोध्छ, मेन इन्भल्भ नर्भ सोध्यो भने के लगाउनु होला, अल्नर नर्भ लगाउनु होला, अल्नर नर्भ लगाउनु होला। ठिक छ। ल, अब यो चाहिँ के छ भने हामी यति कुरा थाहा पाइसकेपछि लेप्रोसीको इन्ट्रोडक्सनमा यति कुरा थाहा पाइसकेपछि हामी केही कुराहरू अरू बुझ्छौँ। यसमा के बुझ्छौँ भने यो लेप्रोसी जुन छ हैन, अरू कुन कुन पार्टमा एफेक्ट गर्छ भनेर है, कुन कुन पार्टमा। एउटा त मेन चाहिँ कुन नर्भमा गर्यो रे, पेरिफेरल नर्भमा गर्यो, तर अदर पार्टमा चाहिँ कहाँ कहाँ असर गरिरहेको हुन्छ, अदर पार्ट इफेक्ट लेख्नुहोस्। अदर पार्ट इफेक्ट भनेर सोध्यो भने स्किन लगाउनुहोस्, स्किनमा, त्यसपछि ओभरीमा है, त्यसपछि टेस्टिजमा, त्यसपछि बोनमा, त्यसपछि हाम्रो मसल्स हुन्छ मसल्समा, ठिक छ। त्यसपछि अदर इन्टर्नल अर्गन लेख्नुहोस् है, अदर इन्टर्नल अर्गन। ल, यति कुरा थाहा पाइसकेपछि हामी अब यो लेप्रोसी त यो ठाउँमा असर गर्ने रहेछ, तर यो लेप्रोसी जुन कुष्ठ रोग छ त्यो कहाँ असर गर्दैन, कुन ठाउँमा असर गर्दैन भन्ने कुरा पनि त थाहा पाउनु पर्यो नि त। हामीले त भन्यौँ यो स्किनमा, मसल्समा, बोनमा, ओभरीमा, टेस्टिजमा, अदर इन्टर्नल अर्गनमा चाहिँ असर गरिरहेको हुन्छ, तर कुन भागमा यो लेप्रोसी यो कुष्ठरोग चाहिँ लाग्दैन, देखिन्न हैन, असर गर्दैन भन्ने कुरा चाहिँ हामी अब के गर्छौँ, बुझ्छौँ है। अब यसमा चाहिँ not effect लेख्ने है, के लेख्ने, not effect. यो लेप्रोसीले कहाँ असर गर्दैन भनेर सोध्यो भने यसको निमोनिक्स बनाउनुहोस्। के निमोनिक्स बनाउनुहोस् भने LUCK, lock भनेर है। के बनाउने, LUCK, lock है। अब चाहिँ लक भनेको चाहिँ एउटा निमोनिक्स भयो। अब हामी के गर्छौँ भने यो यल भनेको चाहिँ के रहेछ हैन, यल भनेको हाम्रो लङ्स रहेछ। के रहेछ, लङ्स रहेछ। लङ्समा चाहिँ के छ, लेप्रोसीले असर गर्दैन है। त्यसपछि यु भनेको के रहेछ, यु भनेको चाहिँ हाम्रो युटेरस हुन्छ नि त, हो त्यो युटेरसमा चाहिँ के छ भने यो लेप्रोसीले असर गर्दैन। त्यसपछि सी छ, सी भनेको चाहिँ है, सी भनेको हाम्रो सेन्ट्रल नर्भस सिस्टम छ, हो त्यो ठाउँमा चाहिँ के गर्छ भने यो लेप्रोसी असर गर्दैन। अनि यो के भनेको चाहिँ अननोन भयो है, यसको अर्थ छैन। हामीले चाहिँ एउटा बुझ्नको लागि एउटा निमोनिक्स बनाएको होइन है। फेरि किडनी भन्नु होला, किडनी होइन है, किडनी होइन। यति कुरा हामी याद राख्छौँ, LUCK lock भन्छौँ, तर त्यसमा तिनवटा अर्थ मात्रै लगाउँछौँ। एउटा के भनेको चाहिँ अननोन रहेछ होइन, त्यसको अर्थ रहेनछ भन्ने बुझ्ने हामी है। के हो के होला। अब हामी यति कुरा थाहा पाइसकेपछि होइन, यति कुरा थाहा पाइसकेपछि हामी के गर्छौँ भने यो लेप्रोसी जुन छ यो क्रोनिक ग्रानुलोमेटस डिजिज हो भन्छ है। के हो? क्रोनिक ग्रानुलोमेटस डिजिज हो रे भन्छ। ल, अब यो क्रोनिक ग्रानुलोमेटस डिजिज भनेको कस्तो डिजिज रहेछ है, त्यो कुरा पनि त बुझ्नु पर्यो नि त हामीले। अब लेखेपछि टर्म त बुझिहाल्नुपर्छ के है, बुझिहाल्नु पर्यो। क्रोनिक ग्रानुलोमेटस भनेको कस्तो रहेछ है। यो जब लेप्रोसी चाहिँ के भयो भने क्रोनिक रूपमा गएपछि हैन, क्रोनिक रूपमा गएपछि हैन, क्रोनिक रूपमा गएपछि कस्तो मेटस देखिन्छ अरे? ग्रानुलोमेटस देखिन्छ अरे है। अब यो ग्रानुलोमेटस भनेको चाहिँ कस्तो हो भने जस्तै हाम्रो जुन के हो, जुन ठाउँमा चाहिँ लेप्रोसी भएको छ हैन, त्यो लेप्रोसी भएको ठाउँमा चाहिँ के हुन्छ भने हैन, सुन्नुहोस् है, यो जुन चाहिँ हाम्रो के हुन्छ भने एकैछिन है, कसले फेरि यति बेला काम नपाएर मेसेज गर्छ। ल, क्रोनिक ग्रानुलोमेटस भनेको कस्तो हो भने ल बुझ्नुहोस् है। यो चाहिँ जुन हाम्रो के हुन्छ भने है, यो क्रोनिक ग्रानुलोमेटस डिजिज भनेको चाहिँ के हो भने जुन हाम्रो के हो न्युट्रोफिलहरू म्याक्रोफेजहरू हुन्छ नि त हाम्रो शरीरमा हो, त्यसले के गर्छ भनेपछि हैन, त्यसले के गरिदिन्छ भनेपछि हाम्रो शरीरमा भएको जुन रोग हुन्छ त्यो रोगसँग लड्नको लागि दुईटा हुन्छ अरे, एउटा न्युट्रोफिल हुन्छ एउटा म्याक्रोफेज हो। त्यसले चाहिँ केही जीवाणु वा फङ्गसलाई राम्रोसँग मार्न सक्दैन रे भन्छ है। जुन खासमा त म्याक्रोफेजले के गर्ने हो, फेगोसाइटोसिस गर्ने हो कि होइन हो। अनि त्यो यदि चाहिँ यो जुन लेप्रोसीको जुन के छ डिजिज छ, लेप्रोसी डिजिज हो, त्यो लेप्रोसी डिजिजको जुन हाम्रो जुन ब्याक्टेरिया छ त्यो ब्याक्टेरियालाई चाहिँ यसले के गर्न सक्दैन, फेगोसाइटोसिस गर्न सक्दैन। हाम्रो जुन के अरे शरीरमा रहेको माइक्रोफेज हुन्छ नि त हो, त्यो माइक्रोफेजले चाहिँ के गर्न सक्दैन, त्यसलाई चाहिँ फेगोसाइटोसिस गर्न सक्दैन, निल्न सक्दैन त्यसलाई होइन, मार्न सक्दैन है। अनि त्यसपछि के हुन्छ, त्यो जुन जीवाणु छ त्यो चाहिँ के भइदिन्छ भने ग्रोथ भइदिन्छ। र ग्रोथ भइसकेपछि जब क्रोनिक रूपमा गएपछि एउटा के हुन्छ भने नुडल्स जस्तो फर्मेसन हुन्छ के है। कस्तो हुन्छ, नुडल्स जस्तो फर्मेसन भइदिन्छ है। अनि के हुन्छ भनेपछि अनि नुडल्स जस्तो फर्मेसन भइदिएपछि होइन, गाँठो गाँठो जस्तो चाहिँ के देखिन्छ भनेपछि है, त्यसको चाहिँ तपाईँहरूले चाहिँ एकचोटि गएर ग्रानुलोमेटस डिजिज भनेर चाहिँ एकचोटि गएर हेर्नु होला। अनि त्यो चाहिँ के भइदिन्छ भनेपछि त्यहाँ चाहिँ जम्मा भएर होइन ग्रानुल्सहरू फर्मेसन भइदिने होइन, त्यस्तो टाइपको चाहिँ के हुन्छ भनेपछि यो जब डिजिज क्रोनिक रूपमा गयो भने चाहिँ के हुन्छ, देखिने रहेछ है। त्यही भएर यसलाई चाहिँ के भन्छ, क्रोनिक ग्रानुलोमेटस डिजिज पनि भन्छ है। ल अब चाहिँ हामी के गर्छौँ भने यो जुन लेप्रोसी छ हैन, यो लेप्रोसी चाहिँ इलिमिनेट कहिले भयो हैन, यो थाहा भएको कुरा हो है, कहिले कसो सोध्छ हैन, एचएहरूलाई चाहिँ सोधिरहेको क्वेसन हुन्छ है। इलिमिनेसन लेप्रोसी चाहिँ कहिले भयो भनेपछि सोध्यो भने इलिमिनेसन कहिले भयो, 2010 जनवरी 19 लगाउनु होला है। अनि कहिले कसो 2000 अप्सन 2010 नदिएर 2009 पनि अप्सन दिइरहेको हुन्छ। यदि 10 छैन भने त्यति बेला चाहिँ के गर्नु होला, दोस्रो रूपमा चाहिँ P2 को रूपमा चाहिँ 2009 पनि चुज गर्न सकिन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त। ल अरू के हुन्छ भने यो जुन लेप्रोसी छ हैन, अनि सोधिरहेको हुन्छ यो इलिमिनेसनको लागि चाहिँ हामीले के गर्नुपर्छ, यो चाहिँ कति पर्सेन्टमा हैन, कति पपुलेसनमा चाहिँ हैन, कतिजनालाई भयो भने चाहिँ हामी यो रोगलाई चाहिँ हटाउन सक्छौँ, इलिमिनेट गर्न सक्छौँ भनेर सोध्छ कहिले कसो है। फर इलिमिनेसनको लागि है, फर इलिमिनेसन, मेरो ह्यान्डराइटिङ अलि बनिरहेको छैन है, बाङ्गोटिङ्गो गइरहेछ। इलिमिनेसन, लेप्रोसी इलिमिनेसनको लागि के गर्नु पर्यो, एकछिन है। ल यो लेप्रोसी इलिमिनेसन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो रे हैन, जब चाहिँ के छ भने यसमा लेख्नुहोस् prevalence less than 1 पर हैन, 1 पर कति कति केस हुनु पर्यो, 1 2 3 4 10,000 पपुलेसनमा। ल के भन्यो भने यो लेप्रोसीलाई यो लेप्रोसीलाई चाहिँ के छ भने हामी इलिमिनेसन गर्नको लागि कति पपुलेसनमा कति केस देखियो भने हैन हामी यसलाई चाहिँ इलिमिनेट गर्न सक्छौँ है, इलिमिनेट गर्न सक्छौँ भनेर सोध्यो भने है, यदि चाहिँ 10,000 पपुलेसनमा हैन 10,000 पपुलेसनमा एक भन्दा वा चाहिँ के हुन्छ 10,000 पपुलेसनमा एक भन्दा कम चाहिँ केसहरू देखा पर्यो भने हामी के गर्न सक्छौँ, यो लेप्रोसीलाई चाहिँ जरैदेखि के गर्न सक्छौँ, हटाउन सक्छौँ है, इलिमिनेट गर्न सक्छौँ भन्ने कुरा हामी बुझ्छौँ है। ल, अब इन्ट्रोडक्सनमा हामी यति बुझौँ है, इन्ट्रोडक्सनमा हामीले बुझ्नुपर्ने कुराहरू यति छ है। ल, आज म चाहिँ अलिकता स्लोमा गइरहेको छु है, भोलिदेखि फेरि हाम्रो रफ्तार हुन्छ है, के हुन्छ, रफ्तारमा जान्छौँ हामी। अब इन्ट्रोडक्सन बुझिसकेपछि हामी के गर्छौँ भने यसको चाहिँ कजेटिभ एजेन्ट हामी बुझ्छौँ है, यसको चाहिँ कजेटिभ एजेन्ट पढ्छौँ। के पढ्छौँ? कजेटिभ एजेन्ट हैन। यो लेप्रोसीलाई चाहिँ के छ भने हैन, यो लेप्रोसी रोग कुन कीटाणुले लगाउने रहेछ हैन, डाक्टर हेन्सेनले हैन जब चाहिँ 1873 मा पत्ता लगाए, अनि त्यो पत्ता लगाएपछि कुन ब्याक्टेरियाको कारणले गर्दाखेरि लेप्रोसी हुँदो रहेछ भनेर पत्ता लगाउँदाखेरि यो माइक्रोब्याक्टेरियम लेप्राई भन्ने हुन्छ, त्यो ब्याक्टेरियाको कारणले गर्दाखेरि चाहिँ के भयो, यो लेप्रोसी लाग्ने रहेछ भन्ने कुरा देखियो रे। माइक्रोब्याक्टेरियम के रे, लेप्राई है। माइक्रोब्याक्टेरियम लेप्राई चाहिँ यसको कारणले गर्दाखेरि के देखियो रे, यो जुन लेप्रोसी रोग देखियो है। यो जुन माइक्रोब्याक्टेरियम लेप्राई छ यो चाहिँ के हो, ग्राम पोजिटिभ ब्याक्टेरिया हो रे भन्छ। कुन ब्याक्टेरिया हो? ग्राम पोजिटिभ ब्याक्टेरिया हो रे। ठिक छ, कुन ब्याक्टेरिया? ग्राम पोजिटिभ ब्याक्टेरिया हो रे है। अर्को यसलाई चाहिँ के भन्छ भने acid fast bacilli alcoholic bacteria पनि हो रे। बेसिलाई अल्कोहोलिक ब्याक्टेरिया रे, अल्कोहोलिक ब्याक्टेरिया पनि हो रे है। यति कुरा थाहा पाउनु पर्यो है, कहिले कसो के गर्छ भने क्वेसनले सोधिरहेको हुन्छ। Acid fast bacilli alcoholic bacteria कुन हो भनेर, माइक्रोब्याक्टेरियम लेप्राई, माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस, अनि त्यसपछि अरू माइक्रोब्याक्टेरियम र स्टोफाइलोकोकस अरियस, त्यसपछि इकोली, यस्तै यस्तै अप्सन दिन सक्छ। त्यति बेला हामीले थाहा पाउनु पर्यो है, माइक्रोब्याक्टेरियम लेप्राई जुन छ त्यो चाहिँ के हो, acid fast bacilli alcoholic bacteria हो भनेर थाहा पाउनु पर्यो। ठिक छ। ल, अब चाहिँ हामी के गर्छौँ भनेपछि यसको चाहिँ कजेटिभ एजेन्ट थाहा पाइसकेपछि है, अब तपाईँहरूसँग चाहिँ के गरौँ, अलिकता रेस्पोन्स पनि लिइहालौँ। म त आफ्नै रफ्तारमा गइरहेको छु, तपाईँहरू के छ बुझिराख्नु भएको छ कि के छ, के छ, कसैलाई केही समस्या छ?
बुझिरहेको छ सर।
बुझिराख्नु भएको छ नि?
एकदम राम्रो छ सर, एकदम राम्रो बुझिएछ।
ल ठिक छ, त्यसो भए। अब चाहिँ हामी के गर्छौँ भने यसको चाहिँ के बुझ्छौँ, मोड अफ ट्रान्समिसन है। के भन्छ, मोड अफ ट्रान्समिसन, कसरी सर्दो रहेछ, केले सार्दो रहेछ, कुन तरिकाले सार्दो रहेछ भन्ने कुरा अब हामी बुझ्छौँ। यो जुन लेप्रोसी छ यसको चाहिँ मोड अफ ट्रान्समिसनमा के लेख्छौँ भने एकैछिन है, सुन्नुहोस् है, ड्रपलेट इन्फेक्सन भन्छ। के भन्छ? ड्रपलेट इन्फेक्सन है। यो ड्रपलेट इन्फेक्सन भन्ने कस्तो रहेछ है? सर्न त हामी भनिरहेछौँ यो ड्रपलेट इन्फेक्सनबाट सरिरहेछ, तर यो ड्रपलेट इन्फेक्सन भन्ने कस्तो रहेछ भन्ने कुरा हामी बुझौँ है। के बुझौँ भने यो ड्रपलेट इन्फेक्सन भन्ने जब चाहिँ के छ भने मलाई चाहिँ लेप्रोसी भयो रे है, अनि जब मलाई लेप्रोसी भइसकेपछि है म एउटा चाहिँ के भएँ, बिरामी भएँ लेप्रोसीको है, के भए, बिरामी भएँ, ठिक छ।
अनि म हेल्दी पर्सन, एउटा हेल्दी पर्सनसँग चाहिँ कुरा गरिरहेको छु रे है। 30देखि 60 मिटरको डिस्टान्समा बसेर चाहिँ म कुरा गरिरहेको छु त्योसँग। के भन्छु भने अब ए मेरो भाइ, तिमीलाई के छ, कहाँ छौ, सन्चै छौ, आरामै छौ, कस्तो गरिरहेछौ, के गर्दैछौ अहिले भनेर म कुरा गरिरहेको छु त्योसँग है। कुरा गर्दाखेरि चाहिँ के भयो भनेपछि अब म बोल्दाखेरि मेरो मुख होइन, मेरो मुखबाट चाहिँ के भयो अरे, छिटा निस्क्यो अरे है। जुन ड्रपहरू हुन्छ होइन, बोल्दाखेरि के हुन्छ, मुखबाट छिटाहरू निस्किरहेको हुन्छ नि त हो। तपाईँहरू केयर गर्नुभयो होला, हेर्नुभयो होला, बोल्दाखेरि त्यो मुखबाट छिटाहरू निस्किरहेको हुन्छ क्या है। त्यो छिटा चाहिँ के भयो भनेपछि उसले चाहिँ श्वास प्रश्वास गर्दाखेरि त्यो छिटालाई के गर्यो, आफ्नो चाहिँ नाकबाट स्वाट्टै आफ्नो शरीरभित्र लग्यो रे। अनि त्यो छिटामा चाहिँ के थियो रे, माइक्रोब्याक्टेरियम लेप्राई थियो। जब उसको शरीरभित्र नाकबाट चाहिँ के भयो, उसको शरीरमा प्रवेश गर्यो र प्रवेश गरेपछि उसलाई पनि के भयो, अब त केटा तँलाई पनि लेप्रोसी हुने भयो भनेर थाहा पाउनु पर्यो होइन। ल हो, त्यो माध्यमलाई चाहिँ के भन्यो भने ड्रपलेट इन्फेक्सन है। एउटा इन्फेक्टेड पर्सन छ, एउटा चाहिँ हेल्दी पर्सन छ, कुरा गरिरहेको छ भने यो जुन इन्फेक्टेड पर्सन छ त्यसको मुखबाट जुन ड्रपहरू निस्किन्छ, थुकको चाहिँ थोपाहरू निस्किन्छ, त्यसले चाहिँ के गर्छ, इन्हेल गर्छ होइन। उसले चाहिँ के गर्छ, त्यो थोपालाई चाहिँ श्वास प्रश्वासको माध्यमबाट चाहिँ के गर्छ, त्यो ब्याक्टेरियालाई उसले पनि के गर्छ, त्यसलाई तान्छ आफ्नो शरीरभित्र र तानिसकेपछि उसलाई पनि आक्रमण गर्छ र आक्रमण गर्नुलाई चाहिँ के भन्छ, ड्रपलेट इन्फेक्सन भन्छ। ओके, ल यो ड्रपलेट इन्फेक्सन जुन छ यो मोस्ट कमन रुट रहेछ अरे। के रहेछ, मोस्ट कमन रुट। यो रुटबाट चाहिँ के हुन्छ भने यो चाहिँ लेप्रोसी जुन छ त्यो चाहिँ धेरै मात्रामा शरीर आएको हुन्छ अरे भन्छ है। ल अब यो ड्रपलेट न्युक्लियाई भन्ने छ अरे एउटा है, यो माध्यमबाट पनि के हुन्छ अरे, यो लेप्रोसी शरीर आएको हुन्छ। के हुन्छ, ड्रपलेट न्युक्लियाई होइन। यो ड्रपलेट न्युक्लियाई भनेको कस्तो हो भने सुन्नुहोस् है, ड्रपलेट इन्फेक्सन जस्तै हो। कस्तो हो रे, ड्रपलेट इन्फेक्सन जस्तै हो। जस्तै के भयो, मलाई चाहिँ लेप्रोसी भएको छ, म यहाँ बसेर तपाईँहरूलाई चाहिँ पढाइरहेको छु होइन। पढाउँदाखेरि चाहिँ के भयो अरे, म इन्फेक्टेड व्यक्तिको मुखबाट चाहिँ थुकको चाहिँ छिटा निस्क्यो अरे है। अनि मेरो यो टेबलमा वा ट्याबमा वा मोबाइलमा वा बुकमा गएर के गर्यो अरे, बस्यो त्यो है। त्यो थुकको थोपा चाहिँ त्यहाँ गएर त्यो पार्टिकल्स गएर त्यहाँ बस्यो अरे है। बसिसकेपछि चाहिँ के भयो, यो इन्डाइरेक्ट ट्रान्समिसनभित्र पर्छ है, किनभने यो डाइरेक्ट हुँदैन नि त होइन। किन हुन्छ भनेपछि ल सुन्दै गर्नुहोस् है, म एउटा इन्फेक्टेड पर्सन भएँ, त्यसपछि बोलिरहेको छु, अनि मेरो के भयो अरे, थुक निस्क्यो, थुकको थोपा निस्क्यो, अनि गएर मेरो के अरे किताबमा बस्यो, कपीमा बस्यो होइन, ट्याबमा बस्यो, टेबलमा बस्यो। अनि एउटा हेल्दी पर्सन केही पछि आउँछ होइन, केही समय पछि आउँछ, अनि त्यो पनि के गर्छ भने ए यो दाइले त कस्तो राम्रो नोट बनाएको छ, म पनि पढ्छु है, त्यसको मोबाइलमा, त्यो दाइको मोबाइलमा के रहेछ हेरौँ न भनेर हेर्छ है। अनि त्यो नोट पनि पल्टाउन खोज्छ। अनि त्यो जुन मोबाइलमा भएको ड्रप होइन, ड्रप न्युक्लियाई चाहिँ के हुन्छ, त्यहाँ बसिरहेको चाहिँ ड्रप होइन, थुकको थोपा चाहिँ के गर्यो भने ऊ चाहिँ जब बस्यो भने उसले के गर्यो, त्यो इन्हेल गर्यो क्या, श्वास प्रश्वासबाट त्यो के गर्यो, तान्यो, त्यो थोपालाई चाहिँ फेरि उसले चाहिँ के गर्यो, तान्यो रे। हो, त्यो माध्यमलाई चाहिँ हामी के भन्छौँ, ड्रपलेट न्युक्लियाई भन्छौँ। यो चाहिँ इन्डाइरेक्ट भयो नि त, मसँग प्रत्यक्ष त बसेको छैन नि त, पछि आएर उसले चाहिँ इन्हेल गर्यो भने त्यसलाई चाहिँ के भन्छ, ड्रपलेट न्युक्लियाई भन्छ। र ड्रपलेट इन्फेक्सन भनेको मसँगै बसिरहेको छ, 30देखि 60 सेन्टिमिटरको डिस्टेन्समा छ होइन, मसँग कुरा गरिरहेको छ भने त्यसलाई चाहिँ ड्रपलेट इन्फेक्सन भन्ने। ड्रपलेट न्युक्लियाई भनेको चाहिँ मैले चाहिँ त्यो कीटाणुलाई छोडिदिएछु, ऊ आएर चाहिँ पछि चाहिँ उसलाई चाहिँ इन्हेल गर्छ भने त्यसलाई चाहिँ के भन्ने, ड्रपलेट न्युक्लियाई भन्ने। यो ड्रपलेट इन्फेक्सन जुन छ त्यो चाहिँ डाइरेक्ट कन्ट्याक्टभित्र पर्यो र ड्रपलेट न्युक्लियाई जुन छ यो इन्डाइरेक्टभित्र पर्यो। ल अब ड्रपलेट इन्फेक्सन र ड्रपलेट न्युक्लियाईमा तपाईँहरू के कन्फ्युजन छ? छ भने भन्नुहोस्। छ? अब कोही बोलिदिनु न फेरि।
छैन सर।
छैन। बुझ्नुभयो नि ड्रपलेट इन्फेक्सन र ड्रपलेट न्युक्लियाईमा के फरक छ? बुझ्नुभयो मजाले?
हजुर सर बुझ्यो।
ल त्यसपछि अर्को जानुहोस्, हामी के जान्छौँ भने मेन चाहिँ ड्रपलेट न्युक्लियस नै रहेछ है। कति बज्यो फेरि? ल फेरि जान ढिलो हुन्छ फेरि। ल हामी चाहिँ अब यो मोड अफ ट्रान्समिसन भ्याउँछौँ अनि त्यसपछि बाई बाई भन्छौँ है। अब के भन्छ, कहिले कसो रेयर तरिकामा है, कहिले कसो रेयर रे है, बाई चान्सको कुरा के हुन्छ भने हामी चाहिँ यो जुन के हुन्छ भने यो निडिल सिरिन्ज हुन्छ नि त, हो ती निडिल सिरिन्जबाट पनि बाई चान्स सर्न सक्छ भन्छ क्या, निडिल एन्ड सिरिन्जबाट भनेर है। केबाट? निडिल एन्ड सिरिन्जबाट बाई चान्सको कुरा छ क्या, रियर कहिले कसो क्या है। त्यसपछि अर्को के भन्छ, मदर टु चाइल्डबाट पनि सर्ने रहेछ अरे। जस्तै मदरमा छ भने बच्चाहरूमा पनि कहिले कसो यसो सर्दो रहेछ के गर्ने बेला सर्दो रहेछ भन्ने कुरा हामी चाहिँ बुझ्छौँ है। अब यसलाई चाहिँ हामी ट्याक्क दुई भागमा विभाजन गरिहाल्छौँ। कति बेला? एउटा चाहिँ ट्रान्सप्लासेन्टलबाट होइन। यो भनेको के हो भने यदि चाहिँ आमालाई लेप्रोसी छ भने प्लासेन्टा मार्फत चाहिँ के हुन्छ, त्यो बच्चामा चाहिँ सर्छ भने त्यसलाई चाहिँ के भन्ने, ट्रान्सप्लासेन्टल भन्ने। ओके, ल त्यसपछि अर्को के रहेछ भने ब्रेस्ट फिडिङ। के रहेछ? Breast feeding. के रहेछ? Breast feeding. अब यो ब्रेस्ट फिडिङ भनेको कसो है, फेरि मेरो त कुनै बेला रफ्तारमा गइहाल्छ। त्यो चाहिँ के छ भने ब्रेस्ट फिडिङ है, के छ भने ल मेरो आमालाई चाहिँ के रहेछ, लेप्रोसी रहेछ, अनि मलाई चाहिँ दुध चुसाउँदाखेरि चाहिँ के भयो, त्यो दुधको माध्यमबाट चाहिँ मलाई आयो रे त्यो लेप्रोसीको कीटाणु हो। त्यस्तोलाई चाहिँ के भन्ने, ब्रेस्ट फिडिङ। ट्रान्सप्लासेन्टल भन्दा चाहिँ के रहेछ, म अझै के छ, मम्मीकै पेटमा छु होइन, र म के हुन्छ प्लासेन्टा मार्फत नै चाहिँ के गरिरहेको छु, सबै चाहिँ न्युट्रिसनहरू मम्मीकै ऊबाट चाहिँ लिइरहेको छु हो। त्यति बेला चाहिँ के भयो भनेपछि यदि चाहिँ मेरो मम्मीमा त्यो लेप्रोसी छ भने म प्लासेन्टाबाट त्यो रोगलाई पनि तान्छु नि त, खानेकुरा खान्छु भने त्यो कीटाणुलाई पनि त तान्नु पऱ्यो नि त हो। त्यो माध्यमलाई चाहिँ के भन्छ, ट्रान्सप्लासेन्टल भन्छ। ओके, अब यसमा चाहिँ कन्फ्युजन हुनुपर्ने कुराहरू केही पनि छैन, ठिक छ। अब कहिले कसो चाहिँ के भन्छ भनेपछि कहिले कसो चाहिँ के हुन्छ भने भेक्टरबाट पनि सर्दो रहेछ भन्छ क्या है। कहिले कसो भेक्टरबाट पनि सर्दो रहेछ भन्छ। यो रेयर कुरा हुन् यिनीहरू, यो तपाईँको रेयर भयो, त्यसपछि मदर टु चाइल्ड भयो, त्यसपछि भेक्टर, यिनीहरू रेयर कुरा हुन् है। हामीले यिनी कुरा याद नगरे पनि तर ड्रपलेट इन्फेक्सनलाई चाहिँ कहिले पनि बिर्सिनु भएन, ठिक छ। अरू कुरा बिर्से पनि ड्रपलेट इन्फेक्सनलाई कहिले नबिर्सिनुहोस् है, यो कुरा चाहिँ याद गर्नुहोस्। ड्रपलेट इन्फेक्सन बुझ्नुभयो भने, अरे बुझ्नु तपाईँहरू याद गर्नु भएन भने लेप्रोसीको मोड अफ ट्रान्समिसन सक्यो है। ल त्यही भएर चाहिँ के गर्नुपर्छ, हामी ड्रपलेट इन्फेक्सन चाहिँ मोस्ट कमन हो, ड्रपलेट इन्फेक्सनलाई भुल्नु भएन। हाम्रो माया भनेको चाहिँ लेप्रोसीमा के रहेछ, ड्रपलेट इन्फेक्सन भयो हो। त्यो ड्रपलेट इन्फेक्सनसँग चाहिँ के गर्नु पर्यो, माया गर्नु पर्यो, एमसी गर्नु पर्यो है, माया गर्नु पर्यो, ठिक छ। यो भनेको एमसी भने मोस्ट कमन रहेछ, त्यही भएर माया गर्नु पर्यो नि त। जो चाहिँ के हुन्छ सबैको प्यारो हुन्छ त्यसलाई चाहिँ के गर्नु पर्यो, माया गर्नु पर्यो नि त, हो कि होइन? हो त्यस्तै चाहिँ ड्रपलेट इन्फेक्सन चाहिँ के रहेछ, लेप्रोसीको माया गर्ने रोग रहेछ। ल ठिक छ, रुट रहेछ है। त्यही भएर चाहिँ हामी के पढ्छौँ, ड्रपलेट इन्फेक्सन भनेको मोस्ट कमन रुट हो लेप्रोसी लगाउने। त्यही भएर यसलाई चाहिँ हामी माया मार्दैनौँ, यसलाई चाहिँ हामी के गर्छौँ, दिमागमै राख्छौँ है। त्यही भएर हाम्रो बुझ्नुपर्ने कुराहरू मोड अफ ट्रान्समिसनसम्म ट्याक्रक्क लागेर बुझिसक्यौँ है। अब चाहिँ हामी इन्क्युबेसन पिरियड है के पढ्छौँ, इन्क्युबेसन पिरियड पढ्छौँ। ल इन्क्युबेसन पिरियड हामी चाहिँ के छ भने रमाइलो गर्दै पढ्ने हो क्या है, बोरिङ तरिकाले पढ्ने होइन कि, रमाइलो गर्दै हँसिलो रसिलो तरिकाले पढ्नुपर्छ है। हामी के अरे हामीसँग डराउने पनि होइन क्या, हामी त साथीभाइ हौँ, गफ गर्दै पढ्दै रमाइलो गर्दै पढ्नुपर्छ जे कुरा पनि। फेरि रमाइलोमा बिर्सिने होइन नि फेरि है, रमाइलोमा पढ्ने बेला फेरि के हुन्छ भनेपछि मैले एकतिर पढाउँदैछु एकतिर बिर्सिँदैन, त्यस्तो गर्ने होइन। जे छ क्लासमै सबै कुरा बुझेर जाने, पढ्दाखेरि एकैचोटिमा घमक्क आइहाल्ने। ल अब इन्क्युबेसन पिरियड भनेको चाहिँ कस्तो कुरा हो भनेपछि ल सुन्नुहोस् है। इन्क्युबेसन पिरियड भनेको एउटा यस्तो चिज हो है, जब चाहिँ के गर्यो यो लेप्रोसीको कजेटिभ एजेन्ट हाम्रो शरीरभित्र प्रवेश गर्यो र प्रवेश गरिसकेपछि जुन हाम्रो शरीरले इम्युनिटीले बनाउने, हाम्रो रोगसँग लड्नको लागि बनाउने एउटा एन्टिबडिज हुन्छ, त्यो एन्टिबडीसँग चाहिँ के भयो, लडाइँ पर्छ क्या, झगडा गर्छ। ए त किन आइस मेरो शरीरमा, त आउने व्यक्ति होइनस् किन छिरिस होइन, तँलाई मैले बोलाएकै थिएन भनेर किन आइस भनेर तिनीहरू झगडा गर्छन् रे। अब यदि चाहिँ झगडा गर्दाखेरि हाम्रो शरीरको जुन एन्टिबडी हुन्छ होइन, हाम्रो शरीरको जुन लडाकु हुन्छ त्यो चाहिँ जित्यो भने त्यो रोग लाग्न दिँदैन। यदि चाहिँ हाम्रो शरीरको जुन लडाकु हुन्छ त्यो हार्यो भने फेरि चाहिँ के हुन्छ, त्यो कज गर्ने रहेछ। अब त्यो रोग लाग्ने रहेछ। जब त्यो रोग लागिसकेपछि पहिलो साइन सिम्टम देखाउँछ, पहिलो लक्षण देखाउँछ भने त्यसलाई चाहिँ हामी के भन्ने? इन्क्युबेसन पिरियड भन्ने। अब सर्टकटमा बुझ्दाखेरि चाहिँ के रहेछ, इन्क्युबेसन पिरियड भनेको चाहिँ कस्तो रहेछ भने कुनै पनि डिजिज हाम्रो शरीरमा प्रवेश गरिसकेपछि पहिलो साइन सिम्टम देखाउँछ हैन भने त्यसलाई चाहिँ हामी के भन्ने? इन्क्युबेसन पिरियड भन्ने। अब यो लेप्रोसीको इन्क्युबेसन पिरियड कहिले हुन्छ भनेर यसको साइन सिम्टम कति वर्षपछि देखाउँदो रहेछ भनेर सोध्यो भने 3 देखि 5 वर्ष लगाउनु होला। कति लगाउनु होला? 3 देखि 5 वर्ष, ठिक छ। यदि चाहिँ 3 देखि 5 वर्ष छैन भने यो P1 को रूपमा लिनु होला। P2 को रूपमा चाहिँ के लिनु होला भनेपछि few weeks to 25 years। ल, यदि अप्सनमा 3 देखि 5 वर्ष छैन भने हामी के लगाउन सक्छौँ? केही हप्तादेखि 25 वर्ष पनि हुन सक्छ भन्छ अरे। यदि यो अप्सनमा छैन भने हामी अरू के गर्न सक्छौँ? अरू पनि अप्सन हेर्न सक्छौँ। यही अनुसार चाहिँ अप्सनहरू हामी चाहिँ के गर्छौँ? खोज्छौँ है। अब सोध्छ, के सोध्छ भने यो जुन डिजिज छ, डिजिज मध्ये हैन, यो ब्याक्टेरियल डिजिज छ, यो ब्याक्टेरियल डिजिज मध्ये सबैभन्दा लङ्गेस्ट इन्क्युबेसन पिरियड भएको डिजिज कुन हो भनेर सोध्छ। हो, त्यति बेला चाहिँ हामी के भन्नु पर्यो? यो ल्याप्रोसी हो है, लङ्गेस्ट इन्क्युबेसन पिरियड भएको डिजिज है। लङ्गेस्ट आइपी भनेर सोध्यो भने चाहिँ के लगाउने? ल्याप्रोसी लगाउने। तर सर्टेस्ट भन्यो भने फेरि ल्याप्रोसी लगाउने होइन है। सर्टेस्ट भन्यो भने के लगाउने भन्नुहोस् त?
कोलेरा।
कोलेरा लगाउने। ल ठिक छ। ल कोलेराको इन्क्युबेसन पिरियड कति हुन्छ ल भनिदिनुहोस् त। तपाईँहरू पढ्नु भएको छ नि त, मैले पढाएको कुरा हो। ल भन्नुहोस् त, कोलेराको इन्क्युबेसन पिरियड कति हुन्छ?
1 देखि 2 दिन हुन्छ, खास गरेर 1-2 दिन अनि 24 आवर्स पनि हुन्छ।
एकदम ल ठिक छ है। ल बोल्नु पर्यो है, पढाएको कुरा फेरि बोलेन भने त मलाई फेरि रिस उठ्छ है, मलाई फेरि पढाउन मन लाग्दैन हेर। ल अब चाहिँ हामी इन्क्युबेसन पिरियड थाहा भइसकेपछि ल सोध्छ है, ब्याक्टेरियल डिजिजमा सबैभन्दा सर्टेस्ट इन्क्युबेसन पिरियड भएको कुन हो, लङ्गेस्ट इन्क्युबेसन पिरियड भएको कुन हो भनेर सोध्यो भने ट्याक्क याद हुनु पर्यो है तपाईँहरूलाई। ल हामी चाहिँ के गर्छौँ अब यसको चाहिँ कमन एज ग्रुप भनेर, कमन एज ग्रुप भनेको के रहेछ भने यो कमन एज ग्रुप भने के हो, के हो, के हो है, यो भनेको कस्तो रहेछ भने सुन्नुहोस् है, जस्तै यो लेप्रोसी कुन एज ग्रुपमा धेरै देखा पर्छ, कुन एज ग्रुपलाई चाहिँ धेरै इफेक्ट गर्ने रहेछ, त्यो कुरा भनेको चाहिँ के रहेछ? कमन एज ग्रुप रहेछ। हो, त्यो कमन एज ग्रुप भनेर सोध्यो भने त्यति बेला चाहिँ के लगाउनु होला तपाईँहरू? 20 देखि 30 वर्षलाई चाहिँ यो लेप्रोसीले चाहिँ के गरिरहेको हुन्छ? असर गरिरहेको हुन्छ है। यो 20 देखि 30 वर्षको जो मान्छे छ त्यो मान्छेमा चाहिँ के छ, यो लेप्रोसीले अट्याक गर्ने क्षमता बढी हुन्छ, अट्याक गर्छ यो एजमा कमन है, कमन एज ग्रुप यो रहेछ। यो एज ग्रुपमा चाहिँ के छ, लेप्रोसी जस्तै धेरै मान्छेलाई लेप्रोसी 20 देखि 30 वर्षमा धेरै देखा पर्छ भन्छ है। ल अब यहाँसम्म नबुझेको कुराहरू केही कन्फ्युजन कुराहरू छ भने ल भनिहाल्नुहोस् त तपाईँहरू।
सर कोलेराको इन्क्युबेसन पिरियड कति भन्नुभयो?
कोलेराको इन्क्युबेसन पिरियड मैले पढाएको छैन। कोलेराको इन्क्युबेसन पिरियड पढाएको छैन मैले, तपाईँ पढ्नु भएको छैन? ल few hours to 5 days भन्छ। यदि चाहिँ त्यो अप्सनमा छैन भने हामी के गर्न सक्छौँ, 1 देखि 2 डे लगाउन सक्छौँ है। ल अब यहाँसम्म नबुझेको कुराहरू केही छ भने भन्नुहोस् है, मैले बुझेन यो कुरा, मलाई आएन, यहाँनिर बुझेन भनिहाल्नुहोस्। अब छैन भने हामी चाहिँ अब छुटिन्छौँ, माया चाहिँ मार्नुपर्छ ल अहिलेलाई।
Hello sir.
Hello
हजुर हजुर हजुर
हजुर है, नमस्कार सर, नमस्कार। यो ऊ छ नि सर, के अरे यो पब्लिक हेल्थ प्रब्लम चाहिँ कतिखेर हुन्छ भन्ने हो सर?
यो पब्लिक हेल्थ प्रब्लम भनेको जुन हामीले यहाँ के छ भनेपछि यहाँ हामीले लेखेछौँ नि त हो, यो पब्लिक हेल्थ प्रब्लम भनेको कुरा चाहिँ कहिले हुन्छ भने सुन्नुहोस् है। जब चाहिँ यो सुरुमा त पब्लिक हेल्थ प्रब्लम भन्ने कुरा के हो भने हैन, सुन्नुहोस् है, पब्लिक हेल्थ प्रब्लम भन्ने कुरा चाहिँ के हो भने जस्तै यो रोग जुन छ लेप्रोसी हैन, जस्तै यो जुन रोग छ लेप्रोसी, यो लेप्रोसी रोग चाहिँ पब्लिक रूपमा चाहिँ हैन, यो समस्या हैन, समस्या चाहिँ कति बेला देखिन सक्छ भन्छ है।
त्यति बेला चाहिँ हैन यो पब्लिक हेल्थ प्रब्लम भनेको चाहिँ लेप्रोसी जुन रोग छ यो चाहिँ कति बेला चाहिँ हामी यसलाई चाहिँ पब्लिक हेल्थ प्रब्लम भन्न सक्छौँ भनेपछि यसको चाहिँ सुन्नुहोस् है, जब चाहिँ हाम्रो के हुन्छ भनेपछि छाला सेतो सेतो रातो रातो दाग, अनि त्यसपछि जुन छुएको ठाउँमा चाहिँ के हुन सक्छ भने नम्बनेसहरू हैन, संवेदनशील नहुनु हैन, टच गरेको थाहा नपाउनु हैन, अनि त्यसपछि झमझमाट हुनु हैन, त्यसपछि हात खुट्टा के हुनु, डिफर्मिटी हुनु हैन, त्यस्ता त्यस्ता कुराहरू चाहिँ के गर्छ भने यो पब्लिक हेल्थ प्रब्लममा देखाउने गर्छ है। अब पब्लिक हेल्थ प्रब्लममा चाहिँ के भन्छ भनेपछि यो कति बेला हुन्छ भनेर सोध्यो भने है, कति बेला हुन्छ भनेर सोध्यो भने सुन्नुहोस् है, जब चाहिँ अब हामीले त इलिमिनेसन गर्नको लागि चाहिँ के भयो 10,000मा चाहिँ के भन्छन् एकभन्दा चाहिँ कम देख्नु पर्यो हो। अब चाहिँ हाम्रो नेपालमा के भन्छ भने हैन, यो के भन्छ भनेपछि सुन्नुहोस् है, जब चाहिँ हाम्रो 10,000 केसमा चाहिँ एउटाभन्दा चाहिँ कम केस भयो भने त्यसलाई चाहिँ हामी इलिमिनेसन गर्न सक्छौँ। तर है यो चाहिँ के भयो भनेपछि जब चाहिँ हाम्रो जुन के छ भने यो जुन समाज हुन्छ हाम्रो के हुन्छ पब्लिकमा चाहिँ यदि चाहिँ योभन्दा चाहिँ के भयो भनेपछि बढी देख्यो भने त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ हैन, वा के भन्छ बढीमा चाहिँ के भन्छ तपाईँको 2 देखि 5 केस हैन देख्यो भने त्यसलाई चाहिँ हामी पब्लिक हेल्थ प्रब्लम भन्न सक्छौँ भनेर भन्छ क्या है। त्यो चाहिँ हामी कुरा बुझ्नुपर्छ है। योभन्दा चाहिँ के भयो भनेपछि एकभन्दा बढी आयो होइन, एकभन्दा बढी केस आयो भने त्यसलाई पनि हामी चाहिँ के गर्न सक्छौँ, इलिमिनेट गर्न सक्छौँ, त्यो इलिमिनेट गर्न सक्दैनौँ होइन, त्यो पनि चाहिँ के हो एउटा होइन, त्यो चाहिँ हामी पब्लिक हेल्थ प्रब्लमभित्रै नै पार्न सक्छौँ त्यो कुरालाई पनि है। ल अब त्यसलाई विस्तृतमा बुझ्नु छ भनेपछि मलाई चाहिँ एकचोटि कन्ट्याक्ट गरिहाल्नु होला है। ल
हस् हुन्छ sir, thank you.
ल आज पढाएको कुरामा केही समस्या छ कि छैन? छैन भने हामी चाहिँ अब जान्छौँ।
सर।
हजुर।
छाला सेतो भएको ठाउँमा छुँदा थाहा हुन्छ कि हुँदैन?
हो, मैले अब साइन सिम्टम सबै पढाउँछु, सबै कुरा त्यहीँ आउँछ है। के आउँछ भने सबै कुरा त्यहाँ छाला टच गरेपछि थाहा हुन्छ कि हुँदैन होइन, के हुन्छ कस्तो हुन्छ साइन सिम्टममा हामी पढ्छौँ होइन, त्यो साइन सिम्टममा हामी सबै कुरा सिक्छौँ है। ल
सर साँझ क्लास लिनुहुन्न? साँझ
साँझ त भ्याउँदैन मैले, मेरो बिहानै हुन्छ।
एउटा क्वाड क्लास र एउटा सब्जेक्टिभ पढाएको हुन्छ नि त सर, राम्रो हुन्थ्यो।
क्वाड क्लास, अब क्वाड क्लास बिहिबार र शुक्रबार 2 दिन छुट्याइसकेको छु तपाईँहरूलाई।
ए बिहिबार र शुक्रबार?
बिहिबार र शुक्रबार क्वाड गर्ने, अरू दिन चाहिँ हामी सिलेबस पढ्छौँ है।
ए त्यस्तो हो, ल हुन्छ सर त्यसो।
ल अनि तपाईँहरूलाई चाहिँ एउटा मैले के सोधेँ भनेपछि कुन स्टाइलमा, पहिलाको स्टाइलमा जाँदाखेरि के भयो पढ्न र बुझ्न सजिलो भयो कि आजको स्टाइलमा पढ्न र बुझ्न सजिलो भयो भन्नुहोस् त?
यस्तो पनि त राम्रै छ सर, एकदम पुरा राम्रो भयो त, यस्तो पनि इफेक्टिभ हुन्छ, सबैलाई थाहा सजिलो हुन्छ।
यस्तो हुन्छ क्या, मैले के प्लान बनाएँ भनेपछि तपाईँहरूलाई चाहिँ के हुन्छ रमाइलो गर्दै पढायो भने होइन के हुन्छ भने बोरिङ फिलिङ्स हुँदैन के होइन।
ठ्याक्कै याद हुन्छ क्या सर सबै।
अनि के हुन्छ भनेपछि आफ्नै तालमा यस्तो यस्तो भन्दै अनि के अरे पुरै झोक्राएर जस्तो गऱ्यो भने अलिकता बुझ्न गाह्रो हुन्छ क्या होइन। यस्तै रमाइलो गर्दै पढायो भने चाहिँ के हुन्छ, जे कुरा पनि बुझिन्छ, मजा आउँछ होइन।
सर अरू पढाउनु।
ल ठिक छ।
ल सर।
ल हजुर।
तपाईँले त मात्र रमाइलो गरेर पढाउनुहुन्छ, अरू सर त भ्याट पढिदिन्छ।
रमाइलो गर्नुपर्छ, रमाइलो गरेर पढ्नुपर्छ, रमाइलो इन्भाइरोमेन्ट बनाउनुपर्छ, तर पढाएको कुरा फेरि याद हुनुपर्छ है।
होइन, याद छ सर, याद भइहाल्यो, लगभग लगभग यादै छ लगभग सर।
ल मैले त कुन तरिकाले जान्छु भने सकभर क्लासमै जस्तै लेखाएको कुराहरू क्लासमै चाहिँ के गरोस् भनेपछि याद होस् क्या, त्यो तरिकाले जाने हो।
त्यो राम्रो हुन्छ त्यस्तो त।
ल हुन्छ, अहिलेलाई चाहिँ हामी यति गर्छौँ, किनभने अब ड्युटी जानुपर्छ, नत्र फेरि फिङ्गरले मान्दैन कि फेरि नजा अरे के अरे गैजा घर जाउँ भन्छ क्या, त्यस्तो छ समस्या। ल
हुन्छ सर, हस् ल।
ल अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ, सबैजनालाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिँदै म टाटा बाई बाई भएँ। ल राम्रोसँग पढ्नु होला सबैजना, have a nice day है। ल
सर।
म चाहिँ अब जुम इन्ड गर्छु ल।